12 तारिक नेपाल फर्कन लागेका हुन्। गत साता मात्रै अङ्ग्रेजी नयाँ वर्षका लागि प्रस्तुति दिन भन्दै राजेश अमेरिका पुगेका थिए। अमेरिकामा आयोजित कार्यक्रममा उनमाथि एक फ्यानले दुर्व्यवहार गरेपछि त्यसको चौतर्फी आलोचना भएको थियो। दुर्व्यवहार गर्ने फ्यानलाई माफी दिएपछि विशाल हृदयका धनी भन्दै राजेशको चौतर्फी तारिफ गर्नुभयो। कार्यक्रम प्रस्तुतिको क्रममा दुर्व्यवहार भए पनि उनले निरन्तर 4 घण्टा प्रस्तुति दिएको भन्दै आम दर्शक श्रोतासहित सञ्चार माध्यमहरू र कलाकारहरूले राजेशको मुक्त कण्ठले प्रशंसा गरेका छन्। रतपत अङ्कल अर्थात् चर्चित पत्रकार प्रकाश सुवेदीले कार्यक्रम वाग्विवाद मार्फत राजेशको तारिफ गर्दै he is the best performer भनेका छन्।
राजेश पायलका यस्ता गायक हुन् जो स्टेजमा उभिएपछि सारा दर्शकलाई झुमाउन सक्छन्। He is the best performer. दर्शक नमस्ते भन्दै जब उनी स्टेजमा उभिन्छन्, दर्शकहरू आफ्नो प्रिय गायकको आभा र आलोक देखेर सधैँ सधैँ मुक्त हुन्छ र झुम्छन्। भनिन्न राजेश पायल राई।
राजेशलाई बुढो बाघको संज्ञा दिँदै सुवेदीले उनले उत्कृष्ट पर्फर्मर मात्र नभएर मनका समेत धनी भनेको उल्लेख गरेका छन्।
देश विदेशका स्टेज सोहरूमा दर्शक नमस्ते गर्दै सबैलाई झुमाउँदै हिँड्ने उनी गायक राजेश पायल राई नयाँ वर्ष सन् 2022को पूर्व सन्ध्यामा अमेरिकाको अति व्यस्त कमर्सियल हब अर्थात् न्युयोर्क पुगे। अमेरिकामा नेपालीहरूले आयोजना गरेको कार्यक्रम थियो यो बुढो बाघको गीत। उनी आफ्नो ओजपूर्ण आवाजका साथ। हाम्रा कलाकारले सहायक राख्ने सुविधा नपाए पनि उनीहरूको सुरक्षा लगायतको सम्पूर्ण व्यवस्थापनको जिम्मेवारी आयोजकको नै हुन जान्छ। तर आयोजक नै मदमस्त भएपछि त्यस्तो दुःखद घटना नहुने कुरो हो।
दर्शकवृन्द, यस्तै हाल अमेरिकामै रहेकी लोकप्रिय गायिका अन्जु पन्तले पनि राजेशको पक्षमा लामो स्टेटस लेखेकी छन्। पन्तले माफी मागेको कुरा आए पनि आगामी दिनमा कुनै पनि कलाकारमाथि यस्तो घटना घटित नहोस् भन्ने आग्रह सामाजिक सञ्जाल फेसबुक मार्फत गरेकी छन्। अन्जुले लेखेकी छन्, प्रत्येक पलका कलाकारमाथि प्रहार मानहानि भइरहेको हुन्छ, चाहे त्यो मानसिक होस् वा शारीरिक। जहाँ कला र कलाकारको सम्मान हुँदैन त्यहाँ एउटा कलाकारले उसको आत्मसम्मान खोएर जान्छ। हामी कलाकारलाई यति भन्न चाहन्छौँ, लेखमा ठुलो कलाको सम्मान होस् र सबै दर्शक श्रोताको माया पाइरहौँ। त्यसैका लागि वर्षौं दुःख गरेर संसारमा देशलाई चिनाउँछौँ। गायक राजेश पायल राई जो हाम्रा मित्रमाथि न्युयोर्कमा भएको आक्रामकको खबरले निकै दुखी बनाएको छ। जोसुकैबाट भएको भए पनि यो एक निन्दनीय र खेदजनक छ। हुन त माफी मागेको कुरा आयो, तर अब कहिल्यै यस्तो नहोस्, किनकि हामी सबै एकै परिवार हौँ, त्यसैले एकले अर्कोलाई बुझौँ। अन्जुले यो स्टेटस सँगै राजेशसँग प्रस्तुति दिँदै गरेको एउटा फोटो पनि पोस्ट गरेका छन्। यस्तै चर्चित हास्य व्यङ्ग्य कलाकार मनोज गजुरेलले सासाङ लामा नामक एक व्यक्तिको स्टेटस सार्वजनिक हुँदै माफी दिँदै गरेको फोटो सेयर गरेका छन्। मनोजले सार्वजनिक दिएको सासाङको स्टेटस यस्तो छ। मित्र राजेशलाल राईमाथि भएको अभद्र व्यवहारको बारेमा न्युयोर्कबाट सासाङ लामा लेख्नुहुन्छ, शिर उठाउने रिसको आवेगमा तँलाई म नमारी छोड्दिनँ भन्छन्, तर मारी त हाल्दैनन् नि। त्यस्तै राजेशलाल राईको कन्सर्टमा स्टेजमै चढी पासाङ दावा शेर्पाले अभद्र व्यवहार गरे, जसको उनलाई पछुतो भयो र लस र खदा पछि शिर उठाउने गरेर माफी मागे। हाम्रो राई संस्कारका किराँती परम्परामा नियम कायम राखेर माफी मागिसकेपछि किराँतीहरूले माफी दिन्छन्। परापूर्व कालदेखि नै हाम्रा मावलीका पुर्खाहरूले झगडा गर्दैन हुँदा यसरी नै सल्काउँदै आएका छन्। अब आगोमाथि घिउ थप्ने काम नगरौँ। Rajesh is okay and having fun in New York. दर्शकवृन्द, जस्तोसुकै परिस्थितिमा पनि दर्शक झुमाउन सक्ने राई इज किङले नेपाल फर्कनु अघि अर्को एउटा साङ्गीतिक कार्यक्रममा पनि प्रस्तुति दिँदैछन्। न्युयोर्कको रोचेस्टरमा जनवरी 8 तारिक शनिबार साँझ आयोजना हुने कार्यक्रममा राई किङको जोरदार प्रस्तुति रहने आयोजक एवं गायक मुना तामाङले जानकारी दिए। Meet and greet Rajeshlal Rai नाम दिइएको उक्त कन्सर्टमा राई किङसँगै गायक मुना तामाङको पनि प्रस्तुति रहने बताइएको छ।
यो पासाङ दावा शेर्पा भाइले चाहिँ यसरी हाम्रो किराँतीहरूको संस्कार अनुसार र यो शेर्पा जातिहरूको पनि हुन्छ अरे, मलाई थाहा छ। एउटा कोदो जसकोलाई चाहिँ यसरी खाताले तानेर चाहिँ उहाँलाई अगाडि राखेर एकदमै शिर उठाउने गर्नुभएको छ। अब राजेश भाइलाई पनि के हुन्छ भने हामीले जुन कुरा चाहिँ सुन्न नपाएका भने फेरि हामीलाई दुःख दिन्छ। अब चाहिँ तपाईँले पनि माफ चाहिँ मनबाटै उहाँलाई दिनुपर्छ र उहाँले मनबाटै तपाईँलाई पनि सरी भनी नमस्कार गर्नुभएको छ, पक्रिराख्नु भएको छ हात राखेर, होइन। यो मैले सिकाएको पनि होइन, उहाँ आफैले भनेको, मैले यसो के गर्नुपर्छ दाइ भनेर किराँतको दावा भाइहरू भनेको कारणले गर्दाखेरि मैले चाहिँ यो काम गरेको छु भनेर चाहिँ बताउनुभयो। पासाङ दावा भाइ तपाईँले एकदमै गर्नुभएको छ। उहाँको एकदम सिभिल संसारको नेपालीको गर्व लिएर बस्नुभएको छ। नेपालको 17वटै जिल्लाको 17वटै जिल्लाको हरेक गाउँको हरेक घरको नागरिकले तपाईँ उहाँले बोक्नु भएको।